आफ्नो छुट्टै इतिहास बोक्ने गरी निर्माण गरिएको यो भवन कालान्तरमा भने सकारात्मक भन्दा नकारात्मक नाम र कामले बढी चिनिने गर्दछ। हुन त धेरै पहिलेदेखि नै दार्शनिक कार्ल मार्क्सले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थल हो भनेर यसलाई बेइमानीहरू जम्मा भएर ढाँडछल गर्ने थलोको रूपमा चित्रण गरिसकेका थिए। यस्ता विश्व प्रसिद्ध दार्शनिकले भनेका महान बाणी झुट हुने त कुरै भएन। झन् वर्तमान नेपालको परिवेशमा त यो हुबहु नै लागू भइरहेको छ। यो भवन शिलान्यास गर्दा नमिलेको वास्तुशास्त्रको गलत अध्ययनले भनौँ कि प्रयोगले भनौँ, यो भवन बाहिरबाट हेर्दा जति सुन्दर र आकर्षित छ, यसको भित्र हुने कार्य र गतिविधि भने त्यति नै कुरूप र घिनलाग्दा छन्। यस भवनको औचित्यको राम्रो नराम्रो कामको व्याख्याहरूमध्ये सबैभन्दा कारुणिक कथा चाहिँ जुन वंशले यसको निर्माण गरे